ठिक छ? ल सुन है ध्यान दिएर। पहिलो काम के भयो? सूर्योदय पूर्व उठ्यो। दोस्रो काम पानी पियो। तेस्रो काम दिशा पिसाबबाट मुक्त भयो। चौथो काम आएर सूर्य नमस्कार गरियो। पाँचौँ काम प्राणायामहरू गरियो। छैटौँ काम सुखासनमा तिमीहरू बसिरहेका छौ, यसरी बसियो। पद्मासनमा बस्ने तरिका जानेछौ? एउटा खुट्टामाथि अर्को खुट्टा खाप्ने जानेछौ? ल बस। पद्मासनमा बस्न सकिन्छ, ल बस। पद्मासना हो त्यसरी। ल बिस्तारै ट्राई गर। ल सक्नेले बस्छ, नसक्ने नबस है। पद्मासनमा सक्छौ बस्न? एउटा खुट्टामाथि अर्को खुट्टा खाप्ने। खै खै भएको छ कि छैन? म हेर्छु। हो, त्यो माथि राख्ने, खुट्टा खाप्ने। हो, जाने ल। ल म जुम हेर्छु। ल ल त्यसरी बस्ने बानी नसके झार झार खुट्टा खोल। त्यसपछि पद्मासन बस्ने बानी गर्ने। पद्मासन के हो? पिरामिड पोज जस्तो हुन्छ ट्याक्क होइन? पिरामिड हुन्छ, दिमाग एकदमै तेजिलो हुन्छ, फ्रेस हुन्छ है। त्यसरी बस्ने अनि प्राणायाम गर्ने त्यो। अनि मैले तिमीलाई के कुरा बताएँ? सधैँ योग गरेर भ्याएपछि, प्राणायामहरू गरेर भ्याएपछि आधा घन्टापछि एक दिन चाहिँ के खाने? चिनी लहरो खाने। अर्को दिन तुलसीको पात, अर्को दिन निमको पात, अर्को दिन घिउकुमारी, अर्को दिन आँपको पात, अर्को दिन रुदिलो, अझै अर्को दिन टोप्रे झार। यसरी 7 दिनमा 7वटा जडीबुटी अथवा अमला है, त्यो पनि खान सकिन्छ बिहानमा। टोप्रे झार दिमाग बढाउँछ, तेज गराउँछ दिमागलाई। त्यही त टोप्रे झार हुन्छ क्या एउटा। त्यसरी हामीले चाहिँ यो खान सकिन्छ, अमला पनि खान सकिन्छ। हो, दिनदिनै होइन, एक दिन बेला खाऊ, सधैँ नखाऊ है। Okay, thank you.